हेर्नु साथीहरू, जाँड पकाउँदा चाहिँ यसरी पकाउनुपर्छ चामल हालेर। म चाहिँ यसरी चलाउँदैछु। ल हेर्नु साथीहरू, अहिले चाहिँ चामल पकाएको जाँडको लागि यस्तो भयो, भात जस्तै है। ल हेर्नु साथीहरू, रक्सी पकाउने जाँड पकाउँदा चाहिँ यसरी चामल पकाएर अनि सेलाउनु पर्छ। यसरी सेलाएर राख्ने हो 1 घन्टा चिसो नहुन्जेलसम्म। चिसो भएपछि चाहिँ हेर्नु साथीहरू, रक्सी बार्ने चाहिँ जाँड चाहिँ यसरी बनाउँछु है म चाहिँ। चामलको यो चाहिँ एकदम अर्गानिक, केही नहालिकन चामल ल्याएर चामल पकाएर अनि हेर्नुहोस् है मर्चा, यो चाहिँ चामलकै हुन्छ, कोदोको हुन्छ है मर्चा चाहिँ। यस्तो गरेर हालेर अनि यसमा राख्ने हो। यस्तो गरेर मोल्ने हो सबै। कस्तो हुन्छ कस्तो फोहोर हुन्छ भन्छ नि, हुँदैन नि। राम्रो गरी बनायो भने त एकदम सफा, आफ्नै भात खाने चामल त हो, चामलकै बनाउनु पर्छ, त्यस्तो नराम्रो हुँदैन। जान्यो भने त रक्सी त औषधि हुन्छ नि, मान्छेले खान जान्यो भने, खान नजानेर मात्र हो। हेर्नु, यो चाहिँ यसरी सेलाउने, फिजाउने है, तिरपलमा, एउटा तिरपलमा फिजाउने अनि सेलाएपछि धुलो बनाएर मोलेर मर्चा हालेपछि चाहिँ यसरी म चाहिँ ठुलो ठुलो बाटामा हालेर राख्छु। यो जाँड उठ्दाखेरि पनि झोल नजाओस् भनेर है, ठुलो ठुलो लबरको बाटामा हालेर यसरी राख्छु। अनि यसरी बाटा भरिभरि बनाएर राख्ने। अनि त्यहाँदेखि अब भोलि कि पर्सि उठ्छ फेरि यो। अहिले त भात मात्रै छ यो पकाएको, कस्तो भयो नि त्यो भतेरमा खाने भात जस्तो मात्रै छ। पछि उठेपछि कस्तो हुन्छ म त्यो पनि देखाउने छु हजुरहरूलाई। मैले हिजो बनाएको जाँड मर्चा हालेर यसरी मोलेको थियो अनि भाँडामा यसरी राखेको थियो है। आज चाहिँ उठेछ क्या यस्तो भुवा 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 भएर होइन। ल हेर्नु त, यसरी रक्सी पार्ने जाँड यसरी बनाइन्छ। ल यसरी बाटामा राखेर अनि उठेको। अनि यो चाहिँ डडममा अब हालेर राख्ने हो। ल हेर्नु साथीहरू, यस्तो भुवा आउँछ है, यस्तो यस्तो भुवा आएको चाहिँ, यस्तो भुवा आएको चाहिँ राम्रो मिठो भएर उठेको। हेर्नु न, अब चाहिँ यसरी उठाउने हो। आज चाहिँ यसरी उठाएर यसरी बाल्टिन बाल्टिनमा यसो गरी राख्ने हो। ल अनि यसो गरी राख्ने हो। अनि यसरी रक्सी पार्ने जाँड चाहिँ यसरी डडम डडममा हालेर राख्नुपर्छ। अनि राखेर एक सातापछि 10-20 दिनपछि चाहिँ यो छिप्पिन्छ।
अनि मात्रै रक्सी बनाउने। म रक्सी बनाएको पनि अस्ति हालेको र देखाएको थिएँ र जाँड कसरी पकाउने भन्ने कुरो पनि मैले देखाएको हजुरहरू सबैजनालाई। यसरी मैले चाहिँ एक बोरा चामल पकाएको, एक बोरा चामल 40 केजी चामल पकाएको मैले चाहिँ यसरी यो बाटाको चाहिँ निकालेर यसरी हालेँ। तपाईँहरू पनि घरमै बनाएर अर्गानिक रक्सी बनाएर खानलाई मनपर्छ भने चाहिँ यसरी बनाउनुपर्छ। ल हेर्नु साथीहरू, कस्तो लाग्छ तपाईँहरूलाई? मैले चाहिँ जानेको सिप तपाईँहरूलाई देखाउन लागेको है, त्यस्तो